यही छ हैन साइप्रसको चाहिँ अब जे जस्तो भए पनि हैन आइयो, आएर अब कामहरू पनि गरिरहेको छौँ हैन। अब स्यालेरीहरू पनि अब बेला बेलामा थापिरहेको छौँ, धेरै थोरै भए पनि हैन। यस्तै छ, अब बिताइरहेको छौँ हैन महिनाहरू। अब हेरौँ कहिलेसम्म हुन्छ हैन। जति पनि मार्केटहरू हुन्छ ठुल्ठुलो, त्यो मार्केटमा चाहिँ हाम्रो कम्पनीको चाहिँ सामानहरू गएर चाहिँ सप्लाई हुन्छ। र स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। आजको भ्लगमा चाहिँ तपाईहरुले सोधे अनुसार हैन, कमेन्टमा सोधे अनुसार चाहिँ म तपाईहरुलाई भिडियो बनाएर चाहिँ रिप्लाई दिँदैछु हैन। तपाईहरुले धेरैजनाले सोध्नु भएको, तपाईले चाहिँ साइप्रसमा के काम गर्नुहुन्छ, तपाईले कुन कम्पनीमा काम गर्नुहुन्छ भनेर चाहिँ सोध्नु भएको थियो र मैले चाहिँ त्यो कमेन्ट चाहिँ बेस लाएर चाहिँ आज म रिप्लाई गर्दैछु हैन। सो I hope कि तपाईहरुलाई यो कस्तो लाग्छ भिडियो हैन, मन परेदेखि लाइक गरिदिनु होला र सेयर। कुन कम्पनीमा काम गर्छु र कुन ठाउँमा गर्छु हैन र मेरो के काम हो भन्नु अघि चाहिँ तपाईहरुलाई म यहाँको भ्यू देखाउन हैन गइरहेको छु। यहाँको भ्यू चाहिँ यस्तो छ हेर्नु, यो चाहिँ डाली एरिया हो र यही हो मेरो बस्ने ठाउँ हैन। म चाहिँ यही एरियामा बस्छु हैन। यो ठाउँलाई चाहिँ निकोसिया डाली भन्छ र मेरो कम्पनी पनि यहाँदेखि अलिक उता अगाडि गएपछि लगभग 10-15 मिनट अलिक उता गएपछि चाहिँ मेरो कम्पनी पर्छ हैन। म काम गर्ने कम्पनी मेरो चाहिँ हैन, फेरि म काम गर्ने कम्पनी हो हैन। र त्यो कम्पनीको नाम चाहिँ के भनेर धेरैजना सोध्नु भएको थियो र त्यो कम्पनीको नाम चाहिँ फ्रेस ल्यान्ड हो हैन। फ्रेस ल्यान्ड यहाँ चाहिँ होलसेल मार्केट हो, एउटा होलसेल हो हैन। त्यहाँ चाहिँ अब के अरे प्रोडक्सनहरू बनेर चाहिँ मार्केट लाइनमा सप्लाई हुन्छ हैन। र त्यहाँ फ्रेस फ्रुटहरू आउँछ, फ्रुटहरू काटेर हैन त्यसलाई प्याकहरू गरेर त्यो सबै हुन्छ र स्यान्डविचहरू, चिज केकहरू सबै प्रोडक्सन हुन्छ। त्यसमा चाहिँ अब हामी चाहिँ प्रोडक्सन गर्छौँ र प्रोडक्सन गरिसकेपछि चाहिँ अर्डरहरू आएको अर्डरहरूलाई चाहिँ हामीले अन्त्य अन्त्य सुपर मार्केटमा हैन हाम्रो कम्पनीको चाहिँ सामानहरू गएर चाहिँ सप्लाई हुन्छ र त्यही कम्पनीमा चाहिँ हामी काम गर्छौँ। र हाम्रो काम गर्नेमा चाहिँ हामी 4जना नेपाली छौँ हैन। र 4जना नेपाली छौँ हामी। फर्स्ट लटमै हामी आएको भनौँ, त्योभन्दा पहिला चाहिँ नेपालीहरू छैन। र टोटली अब स्टाफहरू त्यति ठुलो कम्पनी होइन हैन, टोटल स्टाफ धेरै पनि छैन। टोटल स्टाफ भनेको त्यही 22, 25 मतलब 25-30 को हाराहारीमा होला। साउ साउ सब फ्यामिली नै आएर चाहिँ कामहरू गरिरहेको हुन्छ। मिलाएर चाहिँ 25-30 जना जति समथिङ कति छ होला हैन। हाम्रो लागि त अब ठुलै हो, तर यहाँको लागि चाहिँ अब खासै ठुलो होइन, किनभने धेरै स्टाफहरू छैन, सानो स्टाफ भएको र सानो किचन एरिया हो है। यो चाहिँ एउटा सेन्टर किचन जस्तो हो हामीले काम गर्ने चाहिँ हैन। अब त्यहाँनिर चाहिँ हामी कुराहरू गरेर चाहिँ अब सप्लाई गर्ने मात्रै हो हैन। धेरै प्रोडक्सनहरू पनि हुँदैन, त्यही हो 15-20 आइटम मात्रै बन्छ। त्यो आइटम बनाउने र हामीले अब सबै कुराहरू हैन बनाउनेदेखि लिएर प्याक गर्ने कुरो। अब स्यालेरीको कुरा गरौँ हैन। स्यालेरी म तपाईँहरूलाई बारम्बार भनेर आइरहेको छु र स्यालेरी आउँदा पनि म तपाईँहरूलाई अपडेट दिइरहेको छु, कति स्यालेरी मेरो मन्थलीमा आउँछ र कति जस्तो खर्च हुन्छ भन्ने चाहिँ मैले बारम्बार हर स्यालेरीमा तपाईँहरूलाई म भिडियो मार्फत नै अपडेट गरिरहेको। स्यालेरी चाहिँ अब त्यही हो, अब 1000 हैन। अब कहिलेकाहीँ राम्रो कामहरू चलेदेखि चाहिँ 1100सम्म पनि थापिन्छ हैन। ओभर टाइमहरू बढी हुन्छ, बढी हुँदाखेरि चाहिँ त्यति नै हो। र हाम्रो चाहिँ पर आवरले चाहिँ पे गरिन्छ, मन्थली चाहिँ हाम्रो पे हुँदैन हैन। हाम्रो चाहिँ पर आवरले हो, मतलब हामीले जति काम गर्छौँ त्यो हिसाबले चाहिँ अब स्यालेरी पाउँछौँ। अब कहिले कामहरू 12 घन्टा 14 घन्टा पनि गर्नुपर्छ र कहिले कामहरू हैन 8 घन्टा पनि यस्तो कम पनि हुन्छ, तर त्यो हिसाबले चाहिँ हामीले स्यालेरी पाउँछौँ। हामीले चाहिँ पर आवरले चाहिँ हाम्रो पे हुन्छ हैन। धेरै कम्पनीमा चाहिँ अब कस्तो होला भने नेट स्यालेरीमा होला हैन, ग्रोसरी स्यालेरीमा होला हैन, तर हाम्रो लागि चाहिँ पर आवरले चाहिँ हामीले पे गर्छ। त्यस कारणले गर्दाखेरि हामीले पर आवरले चाहिँ स्यालेरी पाएको छौँ हैन। काम पनि खासै हार्ड छैन हैन, त्यही अनुसारले अब यहाँ अब स्यालेरी पनि त्यही अनुसारले पे भइरहेको छ हैन। अब त्यसमा अब केही उस गर्ने गुनासो गर्नु छैन, किनभने अब काम कस्तो त्यही हिसाबमा अब स्यालेरी पनि त्यही हिसाबमा पाउने नै हो हैन। सबै कुरा तपाईँहरूलाई म सेयर गरिदिएको छु हैन। तपाईँहरूलाई सुन्नुभयो होला अब चाहिँ मैले के कम्पनीमा काम गर्छु र मेरो काम के हो हैन र मैले कति स्यालेरीहरू पाउँछु, सबै तपाईँहरूलाई म सेयर गरिदिएको छु हैन डिटेली। किनभने अब म तपाईँहरूलाई अब तपाईँहरूले सोधेको कमेन्टहरू सबै कमेन्टहरू रिप्लाई गर्न नसके पनि एउटा दुईवटा कमेन्टहरू चाहिँ मैले हैन जो आफूले छिटो गर्ने सक्ने कमेन्टहरू चाहिँ म रिप्लाई गर्नेछु हैन। किनभने एउटा दुईवटा कुरा कमेन्टहरू चाहिँ कस्तो हुन्छ भने अब रिप्लाई गर्नै नसक्ने, अब रिसर्च गर्नु पर्यो हैन, धेरै कुराहरू रिसर्च गर्नुपर्छ, त्यसपछि मात्रै भिडियोहरू बनाइन्छ हैन। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब रिसर्च गरेर मात्रै भिडियोहरू बनाउँछु र आफ्नो पर्सनली सेयर गर्नु मिल्ने खालको भिडियो चाहिँ म आफ्नै उस तर्फले हैन आफ्नै हिसाबले चाहिँ म तपाईँहरूलाई बनाएर चाहिँ सेयर गर्ने। यही छ हैन साइप्रसको चाहिँ अब जे जस्तो भए पनि हैन आइयो, आएर अब कामहरू पनि गरिरहेको छौँ हैन। अब स्यालेरीहरू पनि अब बेला बेलामा थापिरहेको छौँ, धेरै थोरै भए पनि हैन। यस्तै छ, अब बिताइरहेको छौँ हैन महिनाहरू। अब हेरौँ कहिलेसम्म हुन्छ हैन।
र तपाईँहरू पनि अगर आउँदै हुनुहुन्छ र आउनु चाहनु भएको छ भने चाहिँ तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि कस्तो भनेको छ कम्पनीहरू, कति स्यालेरीहरू भनेको छ, सबै कुराहरू होइन राम्रोसँग हेरेर होइन यसो मलाई पनि सेयर गर्नुहोस् होइन। म पनि यसो ठाउँहरू हेरेर बुझेर तपाईँहरूलाई भन्ने छु। सो कस्तो लाग्यो आजको भ्लग होइन, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भ्लगमा।